सरकारले सार्वजनिक यात्रुवाहक तथा मालवाहक गाडीको भाडा बढाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सैद्धान्तिक सहमति दिएसँगै यातायात व्यवस्था विभागले भाडा समायोजन गरेर अन्तर प्रदेश भाडा सूची सार्वजनिक गरेको हो। मन्त्रालयको निर्णय अनुसार यात्रुवाहक गाडीमा 16.71% भाडा बढेको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 21.68 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 15.75% बढेको छ। बढेको भाडा दर आजैबाट लागू भएको छ। अन्तर प्रदेश चल्ने गाडीको भाडा विभागले र प्रदेशभित्रको सम्बन्धित प्रदेशले समायोजन गर्ने व्यवस्था छ। 2078 साल चैत्र 31 गतेको मन्त्री परिषद बैठकले इन्धनको मूल्यमा हुने घटबढ अनुसार सार्वजनिक गाडीको भाडा स्वत घटबढ हुने गरी पेट्रोलियम पदार्थको मूल्य 5% वा त्योभन्दा बढीले घटेमा वा बढेमा त्यही अनुपातमा भाडा समायोजन गर्ने स्वचालित व्यवस्था अनुसार भाडा बढाउने निर्णय गरेको विभागले जनाएको छ। विभागका अनुसार पछिल्लो पटक 22 पुस 2081मा समायोजन भएको गाडी भाडा अहिले बढाइएको हो। सो बेला डिजेलको मूल्य 150.83 रुपैयाँ प्रति लिटर थियो।